नमस्ते। मृत्यु मोरन सबैको हुन्छ, चाहे इन्सान होस् चाहे जानवर होस्, मृत्यु मरण सबैको हुन्छ। र मृत्यु मरण हुनभन्दा पहिला हामीलाई सबै कुराहरूको समाजमा आउने चिजहरू छ छवटा मृत्यु हुनको 10 साल पहिला मृत्यु हुन हामीलाई निवेदन आउँछ भने त्योभन्दा पहिला हामीलाई निवेदन एउटा दुईवटा निवेदन आउँछ मृत्युभन्दा पहिला। मृत्युभन्दा पहिला मृत्यु हुनको 7 महिना पहिला हामीलाई एउटा चिठी आउने गर्छ, यमराजले चिठी पठाउने गर्नुहुन्छ भने मृत्युको करिब आउँदाखेरि हामीलाई केही सपनामा अनाप तनापका सपनाहरू देखिने गर्छन्। र मृत्यु त्यस्तो चिज हो जहाँ हामीलाई राम राम र सत्य हो भन्दै लग्दा पनि मृत्युलाई हामीले सबैभन्दा एउटा शान्ति र एउटा जीवनभरिको घर भनेर चिनिन्छ। र महादेवको अनुसार हामीले एउटा मृत्युभन्दा पहिला हामीले तुलसीको बुट्टाहरू अथवा तुलसीका चिजहरू मुखमा राख्यो भने अर्थात् मर्ने बेलामा तुलसीको मालाहरू घाँटीमा भयो भने हामीलाई जति पाप गरेको भए पनि हामी स्वर्ग ग्रहण गर्न आरामसित सकिन्छ। किनकि तुलसी माको जो बोटो हुन्छ त्यो पवित्र स्थल हुन्छ र तुलसी माको बोटोमा यदि हामीले तुलसीको माला हामीले लगायौँ र हामी मरेको बेलामा पनि तुलसी मुखमा पऱ्यो भने वैकुण्ठ र त्यो त्यत्रो ठुलो त्यो नर्कको बाटो, धेरै तरिकाको नर्कको बाटोहरू हामीले गाईद्वारा हामी तर्न सकिन्छ। बैतडी नदी भयो होइन, यिनी सबै चिजहरू धेरै तरिकाका छन्। नर्क होइन, स्वर्ग, घोर नर्क, नर्क 5-6 तरिकाका छन्। जस्तो पाप गरे उस्तै तरिकाको पापहरू निक्लिने देखिन्छ, पापहरूका मार्गहरू देखिने गर्छ। अब हामीले कुरो गर्दाखेरि के हुन्छ कि तुलसीको यति महत्त्वपूर्ण दिएको हुनुहुन्छ भगवान् विष्णुले र भगवान् विष्णुको पूजा गर्दाखेरि अनिवार्य हुनपर्छ तुलसीको पत्ता र तुलसीका डाक्लाहरू पनि उहाँले अर्जित गरिन्छ र बिना तुलसीको पत्ता बिना श्री हरि विष्णुको पूजा सफल हुँदैन भन्ने कुराहरू हामीले यो कुरामा देखिन्छ।